Welcome back. यो भिडियो चाहिँ ड्रप सिपिङको बारेमा हो। नेपालमा चाहिँ ड्रप सिपिङ गर्न कतिको सजिलो छ, ड्रप सिपिङ गर्दा आउने प्रब्लमलाई ट्याकल कसरी गर्ने, स्टोर कसरी खोल्ने, विनिङ प्रोडक्ट कसरी सेलेक्ट गर्ने, सेलरसँग कन्ट्याक्ट कसरी गर्ने, मार्केटिङ कसरी गर्ने, त्यो बारेमा चाहिँ म कुरा सेयर गर्छु। यो भिडियो मेरो नर्मल भिडियोजभन्दा अलिक लामो नै हुन्छ होला, तर भिडियो स्किप चाहिँ नगर्नुहोस्। म तपाईँलाई एकदमै भ्यालुएबल आइडिया सेयर गर्छु। यदि तपाईँले यो भिडियोलाई फलो गर्नुभयो र भिडियो हेर्ने मात्र होइन काम पनि सुरु गर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै राम्रो इन्कम हुन्छ। जस्तै एउटा इक्जाम्पल लिउँ, हाम्रै बसन्त दाईले यो लकडाउनकै बेला 2 विक्समा चाहिँ $100,000 को सेल्स गर्नुभएको छ, 6 फिगर डलरको सेल्स। उहाँ पनि नेपालबाट नै अपरेट गरिरहनु भएको छ। ड्रप सिपिङमा के हुन्छ भने तपाईँले चाहिँ एउटा अनलाइन स्टोर खोल्ने हो। त्यो स्टोरमा चाहिँ अलिबाबा अथवा चाहिँ अली एक्सप्रेसबाट सामान कपी गरेर आफ्नो स्टोरमा राख्नुहुन्छ। अलिबाबा अथवा चाहिँ अली एक्सप्रेसमा सामान एकदमै सस्तो पाइन्छ। जस्तै यहाँ फेसबुकमा एड आउँछ नि, जस्तै इक्जाम्पल लिउँ घडीको। अब कति घडीको एडहरू आइरहेको हुन्छ, राम्रो देखिन्छ पनि, 3000 जतिमा बेचिरहेको हुन्छन्। हामीलाई 3000 तिर्नु त खासै ठुलो कुरो लाग्दैन त्यस्तो घडीको लागि, किनभने राम्रो देखिन्छ। तर त्यही घडी अली एक्सप्रेसमा गएर हेर्दाखेरि 300-400 रुपियाँको घडी हुन्छ क्या। सो अली एक्सप्रेसबाट त्यो चिप प्राइसमा पाउने सामान कपी गरेर हामी आफ्नो स्टोरमा हाल्छौँ र प्राइस बढाउँछौँ। अनि के गर्छौँ भने त्यो सामानको एड चलाउने। प्रायः चाहिँ ड्रपसिपर्सहरूले फेसबुकमा एड गरिरहेका हुन्छन्। जब कस्टमरले चाहिँ फेसबुकको एड देख्छन् र सामान किन्न तपाईँको स्टोरमा आउँछन्। यदि कुनै कस्टमरबाट सामानको अर्डर आयो भने तपाईँले अली एक्सप्रेसको जुन सेलरबाट सामान कपी गरेर ल्याउनु भएको हो उहाँलाई कस्टमरको इन्फर्मेसन पठाउनुहुन्छ र सामानको पे गर्नुहुन्छ। अब सामानको डेलिभरी चाहिँ अली एक्सप्रेसले सिधै तपाईँको कस्टमरलाई गर्छ। हामीलाई चाहिँ केहीको झन्झट छैन, हामीले चाहिँ बिचमा बसेर काम गर्ने हो। कस्टमरबाट जे कुराको माग आउँछ त्यो सेलरसम्म पुर्याइदिने हो र हामीले बढाएर राखेको प्राइस चाहिँ हामीलाई फाइदा आउँछ। यस्तो गर्न लिगल छ त भन्नु होला। यस, यो चाहिँ कम्प्लिटली लिगल हो। ढुक्कसँगले बिजनेस रन गर्दाखेरि हुन्छ। बेसिक कन्सेप्ट चाहिँ यही हो ड्रप सिपिङको। अब म तपाईँलाई स्टोर बनाउन सिकाउँछु। स्टोर खोल्नको लागि चाहिँ तपाईँले सोपिफाईको हेल्प लिनुपर्छ। सोपिफाई चाहिँ फर्स्ट 14 डेजको लागि फ्री छ र यो पछि मन्थली $29 तिर्नुपर्छ। सुरुमा तपाईँ सोपिफाई स्टोरमा जानुहोस्। सोपिफाईमा गएपछि सोपिफाईको अकाउन्ट क्रिएट गर्नुपर्छ। स्टार्ट अ फ्री ट्रायलमा थिच्नुहोस्। त्यहाँ तपाईँले सोपिफाईको लागि नयाँ इमेल आइडी बनाउनुहोस्, पासवर्ड हाल्नुहोस् र स्टोरको के नाम राख्ने त्यो इन्टर गर्नुहोस्। अब क्रिएट स्टोर गरेपछि यहाँ सोपिफाईले हल्का क्वेसनहरू सोधेको छ, त्यो पनि फिलअप गर्नुहोस्। यो सबै फिलअप पछि सोपिफाईको मेन स्क्रिनमा यस्तो खालको आउँछ। तपाईँले यो स्क्रिनमा नै सबै काम गर्नुहुन्छ, प्रोडक्ट हाल्ने, थिम हाल्ने, प्रोडक्टको प्राइस हाल्ने आदि आदि सबै काम। सुरुमा तपाईँको स्टोरको थिम हाल्नुहोस्। अनलाइन स्टोरमा क्लिक गरेर थिममा थिच्नुहोस्, कस्टमाइजमा जानुहोस्। यहाँ चाहिँ तपाईँको आफ्नो हुनेवाला स्टोरलाई डिजाइन गरिन्छ। हेडर फिलअप गर्ने, स्टोरको लोगो हाल्ने, कन्ट्याक्ट अस राख्ने, फुटर राख्ने आदि जेसुकै होस् त्यो स्टोरको सबै डिजाइन यहीँबाटै हुन्छ। तपाईँले मोबाइल र डेस्कटप भ्यू दुवैको लागि एडिट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले राम्रोसँग डिजाइन गर्नुभयो भने कस्तो देखिन्छ, म मेरो चाहिँ एउटा ड्रप सिपिङ अकाउन्ट छ त्योबाट देखाउँछु। यो चाहिँ मैले डग बेडको लागि बनाएको थिएँ, तर कारणवश चाहिँ मैले यो अकाउन्ट पब्लिक गरिनँ। मेरो यो अकाउन्ट हेरेपछि तपाईँलाई चाहिँ कसरी चाहिँ स्टोर कस्टमाइज गर्ने त्यो आइडिया आउँछ होला। अब एकछिन आफै एनालाइज गर्नुहोस् मैले यहाँ के के गरेको छु भनेर। म चाहिँ एकछिन बोल्दिनँ। कस्टमाइज गरिसकेपछि तपाईँले एपहरू हाल्नुपर्छ स्टोरमा। एप्समा क्लिक गर्नुहोस्। मैले यो स्टोरको लागि चाहिँ यति एप हालेको थिएँ। यति चाहिँ सबै फ्री एप हो। तपाईँ पनि चाहनुहुन्छ भने यो सबै एप हाल्नुहोस्। यो सुरुको एप चाहिँ तपाईँको स्टोरमा आएका कस्टमरले रिभ्यू लेख्नको लागि हेल्प हुन्छ। यो डेब्युटिफाई भनेको चाहिँ थिम हो। मेरो स्टोरमा अहिले जुन युज गरेको छ थिम, त्यो थिमको नाम चाहिँ डेब्युटिफाई हो। यो थिमलाई चाहिँ गुगलमा गएर डाउनलोड गर्नुपर्छ, किनभने यो सोपिफाईको स्टोरमा छैन। तपाईँले यो थिम युज नगरे पनि हुन्छ, सोपिफाईकै थिम युज गरे पनि भइहाल्यो। तपाईँलाई मेन चाहिने एप भनेको चाहिँ ओभरलो एप हो।
यो एपले अली एक्सप्रेसमा भएको सामान एक क्लिकमा आफ्नो स्टोरमा कपी गरिदिन्छ। अरू पेड एपहरू लिनको लागि भिजिट सोपिफाई एप स्टोरमा जान सक्नुहुन्छ। यो एप स्टोरमा तपाईँलाई चाहिने एप कपी गर्न सक्नुहुन्छ। बिस्तारै सिक्दै गएपछि अलिक मजाले थाहा पाउनुहुन्छ एपको बारेमा। जस्तै तपाईँलाई टर्म्स एन्ड कन्डिसन राख्न मन लाग्यो भने यो terms and condition check box add गर्न सक्नुभयो। त्यो पछाडि अर्को मेन गर्नुपर्ने भनेको डोमेन एड गर्नुहोला। डोमेन छैन भने तपाईँको स्टोर अनप्रोफेसनल देखिन्छ। जस्तै मेरो स्टोरको नाम आफ्नो store.myshopify.com रहेछ। माई सोपिफाई आयो नि त डोमेनमा, त्यस्तो प्रोफेसनल देखिँदैन क्या। डोमेन लिनुहोस्, $10 जति मात्र लाग्छ एक वर्षको लागि। तपाईँले यही सोपिफाईबाटै डोमेन किन्दा पनि भयो, नभए गोड्याडी अथवा चाहिँ गुगल डोमेनबाट किन्दा भयो। अब ओभरलोले अली एक्सप्रेसबाट सामान कसरी इम्पोर्ट गर्ने? तपाईँले ओभरलो एप डाउनलोड गरिसकेपछि अली एक्सप्रेसको प्रोडक्टको साइडमा ओभरलो एपको लोगो आएर बस्छ। अब तपाईँले सेलर छान्नुपर्छ। यो सेलर छान्ने काम चाहिँ म एकछिनमा सिकाउँछु। यो ओभरलो एपको आइकनमा क्लिक गर्ने बित्तिकै तपाईँको स्टोरमा आएर त्यो सामान बस्छ। त्यो सामानसँग त्यो सामानको जे जे डिटेल छ त्यो सबै पनि आएर बस्छ। तपाईँले चाहिँ मोडिफाई गर्न सक्नुहुन्छ, टाइटलहरू, डिस्क्रिप्सनहरू, तपाईँलाई चाहिएको प्रोफिट मार्जिन राखेर प्राइस राख्न सक्नुहुन्छ। आइटम कपी गर्न यति धेरै सजिलो छ क्या। अब म तपाईँलाई तिनवटा मुख्य पोइन्टहरूको बारेमा आइडिया सेयर गर्छु। त्यो हो selecting a niche, selecting a perfect seller र how to do marketing. सुरुमा हेरौँ सेलेक्टिङ अ निस। तपाईँले जस्तो पाए त्यस्तै प्रोडक्ट ड्रपसिप गर्न थाल्नुभयो भने तपाईँको टाइम वेस्ट हुन्छ। तपाईँले यस्तो प्रोडक्ट सेल गर्नुपर्छ कि त्यो प्रोडक्ट कस्टमरको न्युज फिडमा पप हुँदाखेरि उसलाई थाहा नहोस् कि यो आइटम के हो र यसको कति प्राइस पर्ला भनेर। अब तपाईँलाई ड्रप सिपिङमा टी सर्टहरू बेच्न थाल्नुभयो भने त्यस्तोको कामै छैन क्या। अब टी सर्ट कसले किन्छ? यस्तो सामान नछान्नुहोस् कि कस्टमरले बाहिर निस्किने बित्तिकै पाओस्। अब तपाईँलाई कस्तो प्रोडक्ट बेच्ने त भन्ने आइडिया लिन चाहिँ आफ्नो कम्पिटिसनलाई हेर्नुहोस्, उसले कस्तो सामान बेचिरहेछ। टर्बो एड फाइन्डर इन्स्टल गर्नुहोस्। त्यो इन्स्टल गरिसकेपछि त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि तपाईँले फेसबुक खोल्दाखेरि तपाईँको फेसबुकमा एड धेरै देखाउँछ क्या। र तपाईँको फेसबुकमा एड भनेको प्रायः ड्रपसिपर्सहरूले गर्ने एडहरू हुन्छ। अब त्यो एडमा कस्तो चाहिँ सामान अहिले ट्रेन्डिङमा ड्रपसिपर्सहरूले बेचिरहेछ हो त्यो विचार गर्नुहोस्। तपाईँलाई मन पर्यो, तपाईँलाई ड्रपसिप गर्न मन लाग्यो, अनि कतिको रेटमा सामान गइरहेछ हो त्यो विचार गरेर चाहिँ तपाईँले त्यो सामानलाई आफ्नो निस बनाउन सक्नुहुन्छ। अब तपाईँलाई एउटै स्टोरमा म सेल्फी स्टिक पनि यहीँ बेच्छु, डग आइटम पनि यहीँ बेच्छु, होम एक्सर्साइज इक्विपमेन्ट पनि यहीँ बेच्छु भन्यो भने चाहिँ त्यो स्टोर चल्दैन। कुनै एउटा स्पेसिफिक निसको लागि मात्र एउटा स्टोर बनाउनुहोस्। अर्को मुख्य पोइन्ट भनेको selecting a seller. Seller select गर्न तपाईँले अलिबाबा अथवा अली एक्सप्रेसमा प्राइस कम्पेयर गर्नुहोस् कि कुन सेलरले चाहिँ कम प्राइसमा बेचिरहेको छ, त्यो चाहिँ सिपिङ प्राइस जोडेर हेर्नुहोस्। सेलरलाई रिभ्यू कस्तो आइरहेछ त कस्टमरबाट, त्यो पनि चेक गर्न मिल्छ अली एक्सप्रेसमा। अनि सेलर छानिसकेपछि सेलरलाई अली एक्सप्रेसबाटै टेक्स्ट गर्नुहोस् कि उसले ड्रप सिपिङ अलाउ गर्छ कि गर्दैन उसको प्रोडक्टलाई। तपाईँले सामान राख्नुभयो, कस्टमरबाट अर्डर आयो र तपाईँले चाहिँ ड्रपसिप गर्न खोज्नुभयो तर सेलरले ड्रपसिप गर्न दिएन भने तपाईँको स्टोरको इज्जत गयो नि त। अर्को पोइन्ट भनेको छ how to do marketing. Marketing गर्न तपाईँले चाहिँ फेसबुक एड अथवा चाहिँ इन्स्टा एड चलाउनुहोस्। नेपालमा ड्रप सिपिङको सामान बेच्न गाह्रो छ, किनभने नेपालको अनलाइन मार्केट त्यति स्ट्रङ पनि भएको छैन। अनलाइन पेमेन्ट गर्न सक्दा पनि सक्दैनन् नेपालीहरू खासै। र सामान डेलिभर गर्दाखेरि ट्याक्क हाउस एड्रेस नै छैन क्या। अब उसले सामान ल्याइन्छ, कुनै पोस्टल बक्समा लगेर हालिदिन्छ। अब त्यो एकदमै झ्याउ छ क्या नेपालको लागि। सो म चाहिँ के गर्छु भने एड चलाउँदाखेरि युएसएको अडियन्सलाई टार्गेट गर्छु र एड चलाउँछु। युएसए चाहिँ बेस्ट कन्ट्री हो क्या अनलाइन सामान किन्नको लागि। सो ड्रप सिपिङ सुरुमै सक्सेस हुन नि सक्छ, नहुन पनि सक्छ। यदि सुरुमै विनिङ प्रोडक्ट पाउनुभयो भने चाहिँ तपाईँलाई सक्सेस पनि आउन सक्छ, नत्र चाहिँ तपाईँलाई टाइम पनि लाग्न सक्छ। त्यो तपाईँले कस्तो प्रोडक्ट बेचिराख्नु भएको छ र कस्तो अडियन्सलाई चाहिँ विज्ञापन गरिरहनु भएको छ तपाईँले, त्यसमा भर पर्ने कुरो हो। कन्टिन्युस इफोर्ट दिइराख्नुपर्छ र रिजल्ट पक्कै पनि राम्रो आउँछ नै। मान्छेहरूले मिलियन डलरसम्म कमाइरहेको हुन्छन् ड्रप सिपिङबाटै। अब उनीहरूले कमाउन सक्छन् भने हामीले चाहिँ किन सक्दैनौँ होइन र? सो यो भिडियोको लागि चाहिँ मैले यतिमै ऱ्यापअप गरेँ। पक्कै पनि तपाईँले केही बुझ्नुभयो होला ड्रप सिपिङको बारेमा र तपाईँको कन्फ्युजनहरू क्लियर पनि भयो होला। यदि अझै पनि अरू केही क्वेरिजहरू छ भने चाहिँ कमेन्ट बक्समा मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, म चाहिँ सबैलाई रिप्लाई गर्छु। म ड्रप सिपिङको लागि अरू भिडियोजहरू बनाउँछु नै। सो सब्सक्राइब गर्नुहोस्। See you in the next video. Take care.